NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। विभिन्न चासो चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी आउँदो चैत 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन हुँदैछ। यो हिमवत्खण्ड भनेर हामीले हाम्रा विभिन्न शास्त्रमा, हाम्रा पुराणहरूमा लगायत विभिन्न उपनिषदहरूमा पनि हिमवत खण्डको व्याख्या छ, जसमा चाहिँ पूर्वमा ब्रह्मपुत्र, पश्चिममा हिन्दुकुश अनि उत्तरमा कैलाश मानसरोवर र गङ्गासम्मको क्षेत्रलाई चाहिँ हिमवत खण्ड भनेर भनिन्छ। यही हिमवत खण्ड अन्तर्गत रहेका विभिन्न भाषा संस्कृति सभ्यताको जुन उद्भव भएका यस्ता भाषा संस्कृति सभ्यताको विस्तार गर्नको लागि प्रवर्धन गर्ने उद्देश्यसहित काठमाडौँमा यो हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन हुँदैछ। र यसको अघिल्लो शनिबार यस सम्मेलनको बारेमा हामीले केही कुराकानी गरेका थियौँ। त्यसकै सिलसिला अन्तर्गत आज हामी संवाद गर्दैछौँ, किनभने यो सम्मेलन अन्तर्गत रहेर अन्नपूर्ण मिडिया नेटवर्क चाहिँ मिडिया पार्टनरको रूपमा पनि रहेको छ। त्यो हुनाले हामीले यो सम्मेलनलाई विशेष महत्त्वका साथ स्थान दिएका छौँ। कला संस्कृति सभ्यता हाम्रो पहिचान हो। हाम्रो आफ्नो पहिचानसँग जोडिएका कुरालाई संरक्षण प्रवर्धन गर्ने जिम्मा हाम्रो पनि हो। विश्वभर रहेका नेपाली भाषीहरू विश्वका विभिन्न ठाउँमा रहेर आफ्नो कला संस्कृति सभ्यतालाई संरक्षण गर्दै प्रवर्धन गर्दै आएका नेपाली भाषीहरूको यो कार्यक्रममा विशेष कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। यो कार्यक्रममा भारतका विभिन्न स्थान सिक्किम, पश्चिम बङ्गाल, असम, मणिपुर, मेघालय, उत्तराञ्चल लगायत क्षेत्रबाट प्रतिनिधित्व हुनेछ भने चीन, बङ्गलादेश, म्यानमार, भुटान, थाइल्यान्ड लगायतका क्षेत्रमा जहाँ चाहिँ नेपाली भाषीको बाहुल्य रहेको छ र ती क्षेत्रमा रहेका नेपालीहरूको कला संस्कृति सभ्यता कस्तो छ र त्यसलाई अझै विस्तार गर्नको लागि सामूहिक रूपमा के गर्न सकिन्छ भन्ने विभिन्न विषयमा चाहिँ यहाँ कार्यपत्र प्रस्तुत हुनेछन्। आज हामी यही कार्यक्रम अन्तर्गत नै यही सम्मेलनकै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ कवि, लेखक तथा फिल्म निर्देशक फूलमान बल। उहाँका थुप्रै कृति प्रकाशित छन्। काजोल खातुन कथा सङ्ग्रह, त्यसै गरी महाभारत की मैच्याङ कविता सङ्ग्रह, मेन्दु माया नाटक, त्यस्तै गरी निर्फुल उहाँको फिल्म हो, फिल्म निर्देशक पनि हुनुहुन्छ। हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलनको कोषाध्यक्ष, यो अर्थ व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारी उहाँको भागमा छ। आज हामी यही सम्मेलनकै सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँसँग कुराकानी गर्ने संयोग निकै पहिलेदेखि मैले अपेक्षा गरिरहेको थिएँ, तर आज जुरेको छ, तर फेरि फरक र महत्त्वपूर्ण सन्दर्भमा। अब यो सम्मेलनको बारेमा हामीले सरसर्ती कुराकानी अघिल्लो शनिबार गरेका थियौँ, तर यसभित्रका अरू आयाममा आज हामी कुराकानी गर्दैछौँ। सुरुमा चाहिँ अब तयारी, कार्यक्रम आउने सुरु हुने बेला सुरु भइसकेको छ, अब छिटै आउँदैछ। तयारी कस्तो छ, के छ, बाहिरबाट आउने अतिथिहरूको क्रम के छ, कस्तो छ तयारी?
यहाँलाई धेरै धेरै धन्यवाद। मुख्य गरी यो तयारी चाहिँ हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मिलन को तयारी अन्तिम चरणमा पुगेको छ। सम्पूर्ण तयारीहरू लगभग सकिसकेको अवस्था हो। सुरुमै म एउटा के प्रश्न पार्छु भने सम्मेलन होइन कि सम्मिलन हो।
सम्मिलन।
यो सम्मेलन र सम्मिलनको चाहिँ के रहेछ भन्दाखेरि सम्मेलन भने चाहिँ हामी भेटघाट भयो, भेला भयो, होइन, त्यो सम्मेलन जमघट भयो, सम्मेलन भयो। यो सम्मिलनको अर्थ त्योभन्दा पनि गहिरो देखिन्छ, हाम्रो शब्दकोश हेर्दाखेरि पनि त्यो खालको देखिन्छ।
र हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलनको हकमा चाहिँ हामीले सम्मेलनलाई कसरी प्रयोग गरेका छौँ भने यो हिमवत् खण्डको केन्द्रबिन्दु जो नेपाल हो, नेपालबाट हामी जहाँ जसरी फैल्यौँ होइन, हाम्रो सिभिलाइजेसन जसरी फैल्यो, हाम्रा पूर्वजहरू जसरी फैलिए, तिनका पुस्तासँग पुनर्मिलन हो, यो रियुनियन हो।
हो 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 हो।
यो सम्मिलनको अर्थ चाहिँ पुनर्मिलन, रियुनियन अथवा लामो समयपछिको भेटघाट भन्ने अर्थमा चाहिँ सम्मिलन भनेर हामीले यो प्रयोग गरेका छौँ। र यसको तयारीको सन्दर्भमा चाहिँ मैले अघि सुरुमा पनि यहाँलाई भने, हामी अन्तिम चरणमा पुग्यौँ। हाम्रा अतिथिहरू भोलिदेखि आउन सुरु हुन्छ। अन्तर्राष्ट्रिय हिसाबबाट हिमवत् खण्डका सम्पूर्ण देशको प्रतिनिधित्व हुनेछ र त्योभन्दा बाहेक हिमवत् खण्डबाट अन्तर्राष्ट्रिय आयाममा फैलिएका नेपाली भाषा साहित्य संस्कृतिको पनि हामी विमर्श गर्छौँ। त्यसपछि जस्तो भुटनिज अमेरिकीहरू पनि आउँदै हुनुहुन्छ, त्यसपछि इन्डियाका विभिन्न थलोका नेपाली भाषीहरू आउँदै हुनुहुन्छ, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, चिनको तिब्बतबाट पनि हाम्रो प्रतिनिधित्व चाहिँ आउने क्रम भोलिबाट सुरु हुन्छ।
हुन्छ।
र अरू तयारीको हिसाबबाट पनि लगभग लगभग अन्तिम चरणमा नै पुग्यो। र भेन्यूको हिसाबबाट हामीले पर्यटन बोर्ड, त्यसपछि राष्ट्रिय सभागृह र होटल लेमन ट्री हो। र भेन्यूको हिसाबबाट पनि यो जुन सम्मेलन स्थलको हिसाबबाट पनि तयारी, व्यवस्थापकीय तयारी एकदमै हामी अन्तिम चरणमा पुगिसकेका छौँ। र यो सम्मेलनको विशेष गरी दुईवटा विशेषता छ। एउटा विशेषता चाहिँ प्राज्ञिक विमर्श भयो। अघि यहाँले भन्नुभयो विभिन्न क्षेत्रमा फैलिएका यो हिमवत् खण्ड क्षेत्रमा फैलिएका नेपालीहरूको विभिन्न देशको विभिन्न थलो थाथलोको चाहिँ हामी कार्यपत्र भनेर भन्नुभयो। यसलाई हामीले प्राज्ञिक विमर्शको सेसन भनेका छौँ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि कार्यपत्र प्रस्तुत गर्ने त छँदैछ, त्यो सँगसँगै हाम्रो प्यानल डिस्कसनहरू पनि हाम्रो हुन्छ, यसलाई परिसंवाद चाहिँ भनेर भनौँ। त्यसपछि नेपाल त्यो चाहिँ दुई प्रकृतिको हुन्छ। एउटा नेपालको चाहिँ सातवटा प्रदेशको लोक संस्कृतिमाथि हामी चाहिँ डिस्कसन गर्छौँ, छलफल गर्छौँ, प्राज्ञिक विमर्श गर्छौँ। त्यसपछि देशीय हिसाबबाट जस्तो भारतको पनि विभिन्न सिक्किममा कस्तो छ, दार्जिलिङमा कस्तो छ, आसाम, मेघालय, सिलोङ, बनारसदेखि लिएर उत्तराञ्चल होइन, यहाँ यो सबै ठाउँहरूको अवस्था कस्तो छ, त्यहाँको लोक संस्कृति कस्तो छ, त्यहाँको भाषा कस्तो छ, त्यसरी हामीले कसरी चाहिँ प्रचलनमा ल्याइरहेका छौँ भन्ने कुराहरू, प्र्याक्टिसमा रहेको कुराहरू त्यो पनि एकाडेमिक डिस्कोर्सको पाटोको हिसाबबाट अन्तर्राष्ट्रिय हिसाबबाट गर्छौँ भने एउटा प्राज्ञिक विमर्श भनेर सिक्किमबाट पूर्व मुख्यमन्त्री पवन चामलिङ, त्यसपछि सिक्किम युनिभर्सिटीको नेपाली विभाग प्रमुख डाक्टर कविता लामा, त्यसपछि बनारस हिन्दू विश्वविद्यालयका नेपाली विभाग प्रमुख चाहिँ दिवाकर प्रधानदेखि लिएर विभिन्न व्यक्तित्वहरू अन्तर्राष्ट्रिय हिसाबबाट आउनुहुन्छ। र अन्तर्राष्ट्रिय प्राज्ञिक विमर्श र विद्युत प्रवचनको हिसाबबाट सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसमा चाहिँ संलग्न हुनुहुन्छ। उहाँले पनि हिमवत् खण्डको आयाममाथि चाहिँ उहाँले विद्युत प्रवचन दिनुहुन्छ। त्यसपछि हिमवत् खण्ड नै फोकस गरेर यसको महिमा के हो, यसको चाहिँ वैदिक महत्त्व के हो, यसको सांस्कृतिक आयामदेखि लिएर सबै कुराहरूलाई समेटेर पनि हामीले त्यो विद्युत विमर्शको पाटो एउटा छ होइन, त्यसरी हामी गर्छौँ। अर्को चाहिँ यो भयो एकाडेमिक डिस्कोर्सबाट भयो, प्राज्ञिक विमर्शको हिसाबबाट भयो। अर्को चाहिँ अब त्यसमा आधारित रहेर पर्फर्मेन्स कला हामीले हाम्रो त्यो जीवनमा चाहिँ कसरी प्रयुक्त भइराखेको छ होइन, लोक संस्कृति कस्तो छ भनेपछि कागजमा मात्र हामी गर्दैनौँ, हामी अब तत्त देशकै कलाकारहरूले त्यही त्यही देशबाट प्रतिनिधित्व हुने गरी बृहत हिमवत् खण्ड सांस्कृतिक महोत्सव भनेका छौँ। 12-13 देशबाट नेपाली कलाकारहरू जो स्थानीय हिसाबबाट उहाँहरू चाहिँ स्थापित हुनुहुन्छ होइन, उहाँहरूले लोक संस्कृतिको प्रस्तुति गर्नुहुन्छ। त्यसपछि तपाईँको नेपालको पनि सातै प्रदेशबाट लोक संस्कृतिको प्रस्तुति हुन्छ। जस्तो कस्तो छ भने हामी यहाँ चाडपर्व मनाउँछौँ नेपालमा होइन, म्यानमारमा पनि मनाउँछ, म्यानमारमा पनि नेपाली बस्ती छ, बङ्गलादेशको त्यहाँ पनि गोर्खा बस्ती छ, उता भारतको त्रिपुरा भन्ने पूर्वोत्तर भारतको राज्य छ, त्यहाँ म त गोर्खा गाउँ भन्ने छ, त्यहाँ म पुगेको छु। एकजना हाम्रो पूर्व चाहिँ सैनिकले, त्यहाँको इन्डियन आर्मी नेपाली पूर्व सैनिकले स्थापना गरेको गाउँ रहेछ, त्यहाँ पनि चाडपर्व मनाउँछन्। तर के रहेछ भन्दाखेरि हामीले यहाँ मनाएको, हामीले यहाँ गाउने गीत हामीले यहाँ बोल्ने भाषा होइन, त्यो स्वाभाविक हिसाबबाट त्यहाँको र यहाँको मिल्दोजुल्दो छैन, त्यहाँ भाषिका लोकल चाहिँ डाइलेक्टको हिसाबबाट विकास भएर गएको देखिन्छ होइन।
गीत। भाषा छैन।
यी कुराहरू पनि हामी छलफल गर्छौँ। छलफल गर्न प्लस के पनि गर्छौँ भन्दाखेरि त्यहाँको प्र्याक्टिस र यहाँको प्र्याक्टिसको भिन्नता पनि हामी पर्खेल्छौँ होइन। जस्तो हामीले यहाँ देउसी भैली खेल्दाखेरि होइन, हामीले यहाँ चाडपर्व मनाउँदाखेरि र त्यो म्यानमारको हुन चाहिँ एउटै हो, तर केही तरिकाहरू लोकलाइज भएर गएको छ।
यो
यो चाहिँ एक खालको त्यो हिसाबबाट इन्टरेक्टिभ हिसाबबाट यो फोरम चाहिँ पर्फर्मेन्स प्लस हामी एकाडेमिक डिस्कोर्सको हिसाबबाट हामी यसलाई यसरी हेरेका छौँ।
ल
र अर्को चाहिँ साइड इभेन्टको हिसाबबाट हामीले हिमवत्खण्ड साहित्यिक चलचित्र महोत्सव टुरिज्म बोर्डमा प्यारलली चल्छ।
ए
त्यो चाहिँ के हो भन्दाखेरि साहित्यिक कृतिमा आधारित फिल्महरू, हाम्रो यो संस्कृति भाषा साहित्यको आयाम चाहिँ कसरी अरू विधामा पनि चाहिँ ट्रान्सफर्म भएको छ भन्ने कुरा पनि हामी छलफल गर्छौँ।
ओहो
जस्तो छलफल गर्ने सँगसँगै त्यहाँ पनि अब एकाडेमिक डिस्कोर्स छ, प्यानल डिस्कसन हुन्छ। प्लस चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मुनामदन होइन फिल्म बनेको छ, त्यसपछि शिरीषको फुल, दोस्रो विश्वयुद्धदेखि लिएर चाहिँ बर्माको होइन म्यानमारको वारको कथा, त्यहाँ नेपाली इन्भल्भमेन्टको कथा होइन, अब त्यसपछि त्यो पनि फिल्म बनेको छ। जापानिज डाइरेक्टर एकजना हुनुहुन्छ, टोकियो युनिभर्सिटीको उहाँ प्राध्यापक हो, डाक्टर तोसिआकी इतो, उहाँले बनाउनु भएको छ त्यो फिल्म नेपाली भाषामै हो। त्यसपछि तपाईँको भानुभक्त, त्यसपछि मुनामदनको कुरो गर्दाखेरि पनि अब अरू अरू धेरै चिजहरू आउँछन् यसमा, झोला होइन, बसाइँ।
यो सँगसँगै हुन्छ यो।
यो चाहिँ एक दिन हुन्छ, त्यो सुरुको दिनको यो साइड इभेन्ट हो। हामी जुन उद्घाटनको दिनमा चैतको 1 गते यो शुक्रबार भनौँ न, यो शुक्रबार चाहिँ उसमा टुरिज्म बोर्डमा चाहिँ यो इभेन्ट भइराखेको हुन्छ। यतापट्टि मूल समारोह हुन्छ। अनि मूल समारोह उद्घाटन सकिसकेपछि सम्माननीय पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाले उद्घाटन गर्नुहुन्छ। अनि त्यो मूल समारोह यतापट्टि राष्ट्रिय सभागृहमा भइराखेको हुन्छ र सँगसँगै त्यो सकिसकेपछि हामीले बाहिरै त्यो बाहिर परिसरमै एउटा सानो सेमिनार हल जस्तो बनाउँछौँ होइन, त्यहाँ चाहिँ एकाडेमिक डिस्कोर्सहरू भइराखेको हुन्छ।
भनेपछि मुख्यतया तीनवटा पक्ष भनौँ न, एउटा प्राज्ञिक बहस होइन, हाम्रो चाहिँ हाम्रो ज्ञान परम्परा, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता, यसमा चाहिँ प्राज्ञिक मन्थन हुने एउटा सत्र अथवा एउटा चरण रह्यो।
हस्, हो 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 हो
दोस्रोमा चाहिँ यो फिल्महरूको कुरा रह्यो। अर्को चाहिँ कला संस्कृति, विभिन्न ठाउँमा रहेका नेपाली भाषीहरूको मौलिक कला को विविधताको विषयमा चाहिँ मन्थन हुने भयो। जस्तै पछिल्लो समय नेपालमै पनि संसारभर विस्तारित भएका नेपाली भाषीको मूलथलो केन्द्र जरो किलो नेपाल नै हो होइन। तर यहीँ पनि हाम्रो भाषा संस्कृति, हाम्रा परम्परा, हाम्रो मौलिक पक्षमा चाहिँ आघात पर्न थाल्यो, हराउन थाले, छोडिँदै गए भन्ने गुनासो, अतिक्रमण हुन थाल्यो भन्ने चिन्ता व्यक्त हुन थालेका छन् होइन।
हो।
यो सन्दर्भमा चाहिँ ती सबै ठाउँका नेपालीहरूको त्यो प्रतिनिधित्व हुने एउटा यो सम्मेलनले यसको जगेर्ना प्रवर्धनमा कसरी टेवा पुर्याउला?
यो तपाईँले भन्नुभएको कुरा चाहिँ कस्तो भन्दाखेरि हो, हामी हाम्रो मौलिकता, हाम्रो भाषा, हाम्रो संस्कृति होइन चाहिँ अहिले अतिक्रमित हुने, लोप हुने अवस्थामा गइरहेको छ भन्ने कुरा सही साँचो हो। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो ठुलो इकोनोमी र सानो इकोनोमी यो आज हाम्रो समस्या मात्रै होइन, विश्वको जुन अहिलेको आर्थिक प्रणाली छ त्यो प्रणालीको जुन प्रकृति छ त्यो प्रकृतिले चाहिँ के हो भन्दाखेरि ठुलो इकोनोमीलाई सानो इकोनोमीलाई समस्यामा पार्छ।
होइन, पार्छ।
त्यो आर्थिक प्रभाव मात्र होइन कि सांस्कृतिक प्रभावहरू आउँछन्। त्यो सांस्कृतिक प्रभावहरू चाहिँ भाषाबाट प्रकट हुन्छ, फिल्मबाट प्रकट हुन्छ, गीतबाट प्रकट हुन्छ, साहित्यबाट प्रकट हुन्छ, विभिन्न मिथोलोजीहरूबाट चाहिँ प्रकट हुन्छ। र आज हाम्रो विश्वको समस्या भने चाहिँ ठुलो इकोनोमी बोकेको देशको सांस्कृतिक प्रभाव सानो इकोनोमी भएको अझ थर्ड वर्ल्ड चाहिँ कन्ट्री भनौँ न होइन, तेस्रो विश्वको देशहरूको यो कमन समस्या हो। र यसमा हामीले कहाँनिर बुद्धिमत्तापूर्ण काम गर्नुपर्छ भने सफ्ट पावर हामीले आफैले चाहिँ निर्माण गरेर अगाडि बढ्नुपर्छ होइन। त्यसो भयो भने अहिलेको जुन उपलब्धताहरू छ होइन, अहिलेको मिडियाको उपलब्धता, न्यू मिडियाको उपलब्धता होइन, यो सम्मेलन साहित्यिक फेस्टिभल भने चाहिँ फिजिकल्ली देखिने कुरा भयो, त्यसले सफ्ट पावरको निर्माण गर्छ, मतलब कल्चरल कन्टेन्टहरू, सांस्कृतिक सामग्रीहरूको उत्पादन गर्छ।
कुरा भयो।
त्यसलाई उत्पादन मात्र गर्ने, डिस्ट्रिब्युट चाहिँ सही ढङ्गबाट गरेन भने नयाँ पुस्तामा हाम्रो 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 तरिकाको मनोविज्ञान निर्माण हुँदैन। त्यस कारणले हिमवत् खण्डले गर्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि जस्तो अन्नपूर्ण पोस्ट र के अरे अन्नपूर्ण मिडिया यो जुन छ तपाईँको नेटवर्क जुन छ त्यो चाहिँ अफिसियल मिडियाको हिसाबबाट छ।
नेटवर्क
यहाँहरू पनि न्यू मिडियामा एकदम म्यासिभली जान खोजिरहनु भएको छ, विश्वव्यापी जान खोजिरहनु भएको छ। यो चिज चाहिँ के हो भन्दाखेरि त्यही गर्न खोजे हामीले मिडियासँग पनि त्यसै गरी टाइअप गरेका छौँ। एउटा कोठामा हामीले प्राज्ञिक गर्छौँ, विमर्श गर्छौँ, तर त्यसलाई चाहिँ मासमा पुर्याउन सकेन भने त्यसको प्रभाव हुँदैन।
हुँदैन।
हामी एउटा ठुलो सेमिनार, ठुलो सभागृहमा हामीले आफ्नो खालको पहिचान झल्किने खालको कुनै कला प्रदर्शनी दिन्छौँ भने तर त्यो कुरा चाहिँ गएन भने हुँदैन। त्यस कारणले हामीले यसलाई चाहिँ सम्मेलनकै हिसाबबाट यो एउटा ठुलो चाहिँ प्लेटफर्मको हिसाबबाट विकास गर्ने र यसको खास उद्देश्य त अघि तपाईँले भन्नुभयो जस्तै हाम्रो चाहिँ नेपाली भाषा साहित्य संस्कृति नेपाली भन्ने बित्तिकै नेपालभित्र भएका सम्पूर्ण जाति होइन, सम्प्रदाय समुदायको सम्पूर्ण लोप चाहिँ अवस्थामा जुन छ नि, त्यो समग्रमा हाम्रो नेपाली सांस्कृतिक राष्ट्रियता छ, त्यसलाई प्रवर्धन गर्नलाई हिमवत् खण्ड साहित्य कला संस्कृति सम्मिलन चाहिँ एउटा ठुलो प्लेटफर्म हो। र यसलाई हामीले कसरी चाहिँ ब्रान्डिङ गर्न खोज्यौँ भन्दाखेरि हिमवत् खण्डको केन्द्र भने त नेपाल हो। अघि नै तपाईँले भन्नुभयो जरो किलो भने नेपाल हो होइन। हाम्रा सम्पूर्ण सिभिलाइजेसन हिमवत् खण्डभित्रको जुन सिभिलाइजेसन छ त्यो सिभिलाइजेसन आधारित जुन भाषा छ, प्र्याक्टिसहरू छ, लोक संस्कृति छ, त्यसलाई चाहिँ हो यही चिन्ताको कारणले यो लोप हुन थाल्यो होइन। ठुलो इकोनोमीले हामीलाई खान थाल्यो, होइन, ठुलो संस्कृतिले हामीलाई खान थाल्यो।
थाल्यो।
त्यस कारणले हामी यो हौँ, हाम्रा पूर्वजहरू यी हुन् र हाम्रो विश्वास पद्धति, हाम्रो ज्ञान परम्परा होइन, हाम्रा सम्पूर्ण चिजहरू चाहिँ यहाँ छ र यस्तो हो भनेर हामीले भन्नु खोजेको
सर, जस्तै यस्ता सम्मेलनहरू, यस्ता कार्यक्रमहरू, यस्ता विभिन्न गोष्ठी अन्तर्क्रियाहरू हुन्छन् होइन, हुन्छन्, अनि त्यसपछि हुने बेलासम्म निकै तामझाम हुन्छ, के हुन्छ, त त्यसपछिको उपादेयता, त्यसपछिको उपलब्धि के भन्ने कुरामा प्रश्न उठ्ने गर्छ। यो दोस्रो संस्करण हो होइन।
हो।
अघिल्लो पटक, पहिलो पटक चाहिँ आयोजना भएको कार्यक्रमको उपलब्धि अनि यो कार्यक्रमले निकाल्ने नौनी अथवा यो कार्यक्रमबाट निस्किने नौनी अथवा भनौँ न त्यो निष्कर्षले कसरी यसलाई अझै मूर्त रूप दिन टेवा पुग्ला अथवा अब यसले त्यो मौलिक यो के अरे औपचारिकता मात्रै नभएर यसले कहीँ न कहीँ पुट दिनेछ भन्ने गरी कसरी काम हुन्छ?
अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो हामीले अघिल्लो पटक 2075 सालमा हिमवत् खण्ड कला साहित्य सम्मेलन भनेर गऱ्यौँ। यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अवधारणा थियो, कन्सेप्ट उहाँको हो र अहिले पनि संस्कृति पनि जोडेर, कला साहित्य र संस्कृति पनि जोडेर गर्नुपर्छ भनेर उहाँकै अवधारणा हो। यो हिसाबबाट हामी अगाडि बढ्यौँ। अब यो कस्तो हुन्छ भन्दाखेरि अघिको कुरा जुन तपाईँले भन्नुभयो, राज्यले प्रश्नमा पनि अलिकति आएको थियो, राज्यले चाहिँ यो कला साहित्य संस्कृति प्रवर्धनको लागि होइन गर्नुपर्ने चाहिँ हामी जस्तो इकोनोमिक सानो इकोनोमी भएको देशले गर्नुपर्ने चाहिँ हाम्रो आइडेन्टिटी, हाम्रो मौलिकता, भाषा साहित्य संस्कृति र कलाका अरू धेरै फर्महरू होइन, त्यसलाई चाहिँ हामीले म्यासिभली त्यसमा काम गरेनौँ भने नयाँ पुस्ता हामी अनुकूलको निर्माण हुँदैन।
हो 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 हुँदैन
यसमा त कमजोरी भइराखेकै छ।
छ,
पहिलो कुरो त विकासको हामीसँग सोच कस्तो छ भन्दाखेरि हामी विकास भन्ने बित्तिकै भौतिक निर्माणलाई बढी देख्छौँ, अग्ला अग्ला बिल्डिङहरूलाई बढी देख्छौँ, त्यसपछि पुल पुलेसा देख्छौँ, सडक देख्छौँ, अरू धेरै ठुल्ठुला आयोजनहरू देख्छौँ।
देख्छौँ देख्छौँ
तर मुख्य कुरो चाहिँ के हो भन्दाखेरि त्यो अग्ला घरभित्र बसेका मान्छेले कसरी सोच्छन्, उसको दिमागमा कस्तो खालको ज्ञान परम्पराले ऊ चाहिँ वशीभूत भएर बसिया छ भन्ने कुराहरू ठुलो कुरा हो।
छ,
किनभने धारणा त त्यसकारण त्यसले निर्माण गर्छ। र अहिले चाहिँ हामीले यतातिरको पाटो हामीले छोडेको कारणले जति हामीले गर्नु पर्यो त्यो गर्नु पर्थ्यो त्यो गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ यो खालको अहिले हामीले यो प्रश्न गरिरहनु पर्ने अवस्था भएको हो।
एकदमै एकदमै।
र हिमवत् खण्डको सन्दर्भमा कुरो गर्दाखेरि यो कला साहित्य सम्मेलन 75मा हामीले गऱ्यौँ। त्यसले यो कस्तो हुन्छ भने नि मान्छेको धारणा निर्माण कस्तो हुन्छ भने एउटा इभेन्ट हुन्छ, त्यो इभेन्ट भइसकेपछि त्यो इभेन्टले कुन भोल्युममा मान्छेको दिमागमा हान्न सक्यो त्यो भोल्युममा मान्छेले बोकिरहने हो नि त होइन। त्यस कारणले हिमवत् खण्ड चाहिँ एउटा इभेन्ट हो, एउटा ठुलो चाहिँ उत्सव हो, महोत्सव हो, सांस्कृतिक महोत्सव हो।
उत्सव हो।
त्यो महोत्सव भइसकेपछि मान्छेमा कुन प्रकारको प्रभावहरू भयो भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ प्रस्तुत गरेको चाहिँ एकाडेमिक चाहिँ पेपरहरू, त्यसपछि त्यहाँ प्रस्तुत गरेको कल्चरल तपाईँको चाहिँ पर्फर्मेन्सहरू र त्यसले निकालेको निचोडहरूलाई मान्छेले कसरी बोकी हिँडे भन्ने हिसाबबाट त्यसको प्रभाव निर्धारण हुन्छ।
अवधारणा हो, झाँकीहरू,
र त्यति बेला पनि हिमवत्खण्ड हामीले घोषणापत्र जारी गरेका थियौँ कला साहित्य सम्मेलनको सन्दर्भमा होइन। त्यो कम्तीमा अहिले पनि मान्छेले 75मा चाहिँ हिमवत्खण्ड कला साहित्य सम्मेलन भएको छ है भनेर जुन हाम्रो बौद्धिक वर्ग छ त्यो वर्गमा एक खालको छाप छ नि, त्यो भनेको त्यसको प्रभाव हो।
प्रभाव
र हामीले गर्ने हुन चाहिँ के हुन्छ भन्दाखेरि यस्तो फोरमहरूले चाहिँ एक खालको पोलिसी चाहिँ बनाउनलाई मद्दत गर्ने हो, एक खालको भिजन दिने हो। त्यो भिजन दिइसकेपछि राज्यको अरू एन्टिटीले अथवा गैर राज्यका होइन, राज्य समाज भने त राज्य मात्र त होइन नि त होइन, समुदाय पनि हो, अरू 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 चिज पनि हो होइन।
होइन होइन, विभिन्न निकायहरू
त्यस कारणले समाजका अरू एन्टिटीले त्यहाँबाट हासिल भएको निचोडलाई परिपालना गर्यो, कार्यान्वयन गर्यो, त्यो कार्यान्वयन चाहिँ त्यही रूपमा हुँदैन। फेरि कार्यान्वयन चाहिँ प्रडक्टहरूको हिसाबबाट हुन्छ नि त। जस्तो हिमवत्खण्ड सम्मेलनलाई चाहिँ भिजन दिने हो, तर अब हाम्रो हिमवत्खण्ड क्षेत्रभित्र नेपाली पहिचानलाई प्रवर्धन गर्नलाई हाम्रो आर्ट कस्तो हुनुपर्ने रहेछ, हाम्रो ललित कलाको चाहिँ हाम्रो कलर हामीले कुन खेल्नुपर्ने रहेछ, हाम्रो इतिहासले कुन कलर माग गर्दो रहेछ, अहिले समृद्धिको कलर कस्तो हुन्छ, हामीले त्यो रङ्गहरू त्यो रेखाहरू चलाउँदा कसरी चलाउनु पर्ने रहेछ, भिजन चाहिँ हिमवत खण्डले दियो।
त्यही हो।
अथवा अहिले हामीले जुन साहित्य लेखिरहेका छौँ त्यो साहित्यलाई अब हाम्रो मौलिकतासँग जोड्ने, सांस्कृतिक राष्ट्रियतासँग जोड्ने हो भने चाहिँ त्यो साहित्य कस्तो लेखिनुपर्छ भन्ने भिजन त्यसले दिन्छ, तर लेख्ने क्रममा कार्यान्वयनमा जाने भयो। अर्को कुरा तपाईँको गीत सङ्गीत कस्तो हुनुपर्छ, हाम्रो फिल्मको हाम्रो चाहिँ फर्म कस्तो हुनुपर्छ, स्टोरी टेलिङ कस्तो हुनुपर्छ भन्ने भिजन चाहिँ त्यसले दिन्छ, तर त्यो गर्ने काम त के हो भने एउटा निर्देशकले त्यसमा टेकेर प्रोडक्ट बनाउनु पऱ्यो नि। र त्यो प्रोडक्ट बनाइसकेपछि सबै चिजहरू सांस्कृतिक उत्पादन हो नि, साहित्य, गीत, सङ्गीत, फिल्म, नाटक सबै सांस्कृतिक उत्पादन हो। यो सांस्कृतिक उत्पादन थ्रु चाहिँ कार्यान्वयन हुन्छ। र हिमवत खण्डले दिएको भिजन जुन त्यति बेला जुन भोल्युममा भएको थियो, जुन खालको प्रभावहरू हामीले आज दिमागमा बोकी हिँडेका छौँ, त्यो चाहिँ त्यसको असर हो, त्यसको प्रभाव हो। र अहिले पनि हामीले गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यसपालि जस्तो हाम्रो क्लोजिङ सेरेमनी होटल लेमन ट्रीमा हुन्छ, त्यो क्लोजिङ सेरेमनीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हिमवत खण्ड क्षेत्रका विभिन्न कविहरूको कविता कन्सर्ट पनि गर्छौँ, भनेको कवि उत्सव, कविता उत्सव पनि हामीले गर्छौँ। त्यसपछि हाम्रो नेपाली सञ्चार माध्यममा भाषाको प्रयोगको अवस्था के छ होइन, त्यो पनि हामी एकाडेमिक डिस्कोर्स गर्छौँ, प्यानल डिस्कसन गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू नै आउनुहुन्छ त्यसमा।
हो हो हो।
त्यसपछि हामीले क्लोजिङ सेरेमनी गर्छौँ र मुख्य कुरो चाहिँ हिमवत खण्ड साहित्य कला सम्मेलन, साहित्य कला संस्कृति सम्मेलनपछि हामी घोषणापत्र जारी गर्छौँ र यसपालि चाहिँ एउटा लुज फोरम जस्तो हिमवत खण्ड साहित्य कला संस्कृति हरेक वर्ष अथवा दुई दुई वर्षमा गर्ने गरी सबै देशको प्रतिनिधित्व हुने गरी एउटा मञ्च हामी स्टेज एउटा निर्माण गर्छौँ, मञ्च फोरम अथवा के हुन्छ त्यति बेला हामी छलफल गरौँला। र यो चाहिँ के भन्दाखेरि यो सम्मेलनले निकालेको निचोडलाई हिमवत खण्ड क्षेत्रका देशभित्र हाम्रो मौलिकता, भाषा, साहित्य, संस्कृति मौलिकतालाई प्रवर्धन गर्नलाई यो हामीले निकालेको जुन भिजनरी निचोड हो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ एउटा लुज फोरम हामी बनाउँछौँ।
देशभित्र त्यसले चाहिँ जहाँ जहाँ नेपालीको प्रभुत्व र बाहुल्य रहेको छ ती क्षेत्रमा रहेका नेपाली समुदायले त्यहाँको स्थानीय सरकार हुँदै सरकारसम्म पनि आफ्ना कुरालाई स्थापित गर्नको लागि टेवा दिन, एउटा समूहगत रूपमा टेवा दिन सक्नेछ।
सक्ने भयो। अब यस्तो भयो, यसमा मैले अघि पनि भने समाज भने सरकार पनि हो, गैर सरकार पनि हो। तपाईँको चाहिँ सरकारले भिजन दिन्छ, सरकारले प्राथमिकता निर्धारण गर्छ, फेरि पनि प्र्याक्टिस त समुदायले गर्छ।
हो हो
संस्कृति निर्माण त यसरी हुने हो नि त, फेरि पनि प्र्याक्टिस त समुदायले, समाजले गर्छ।
हो।
त्यस कारणले अब अरू अरू देशको सरकारको कुरा, कार्यकारीको कुरा, त्यहाँको सार्वभौम सत्ताको कुरा त्यहाँ होइन, त्यो अर्कै सीमाको कुरा हो होइन। हामीले त
होइन, मैले यहाँ ठ्याक्कै भन्न खोजेको कुरा के भने जस्तै यहाँ भारतका विभिन्न ठाउँ जहाँ चाहिँ नेपाली समुदायको बाहुल्य भएका क्षेत्रहरू सिक्किम, पश्चिम बङ्गाल, असम, मणिपुर, दार्जिलिङ लगायत ठाउँमा नेपाली त्यहाँको त सरकार नै भनौँ न प्रभाव पार्ने र कहीँ ठाउँमा कहीँ राज्य सरकार त नेपाली समुदायकै नेतृत्वमा पनि छ होइन। ती क्षेत्रमा पनि यस्ता फोरमहरूमा उठेका कुराले निचोडले कहीँ न कहीँ त टेवा पुग्छ होला नि त होइन?
त्यो त जरुर एकदमै।
जरुर
जस्तो हामीसँग सिक्किम युनिभर्सिटीको नेपाली विभाग प्रमुख डाक्टर कविता लामा हुनुहुन्छ, अनि तपाईँको बिएचयुको आउनुहुन्छ, पहिला उहाँ नेपाली विभाग प्रमुख हुनुहुन्थ्यो, अहिले अर्कै विभागमा हुनुहुँदो रहेछ।
हुनुहुन्छ,
अब उहाँहरूले त नेपाली हाम्रो जुन लेखनको चिजहरू यहाँ जुन डिस्कोर्स हुन्छ, एकाडेमिक डिस्कोर्सको निचोड त उहाँहरू त कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो त सरकारी निकाय नै हो।
ठाउँमा हुनुहुन्छ, हो,
त्यो सँगसँगै अरू सरकारभन्दा बाहिरी निकायहरूबाट पनि कार्यान्वयन चाहिँ गर्ने चाहिँ प्रक्रिया यो चाहिँ त्यसमा चाहिँ सघाउँछ यो सम्मेलनले भन्छु म।
हामी अन्तमा छौँ सर। तपाईँ आर्थिक पाटो हेर्ने एउटा भूमिकामा पनि हुनुहुन्छ। यत्रो ठुलो कार्यक्रम सम्पन्न गर्न आर्थिक व्यवस्था पनि हुन्छ, सरकारले हेरेन भनेर हामीले गुनासो गरिरहेकै हुन्छौँ। यत्र कार्यक्रम सरकारको महत्त्व पुगेन अथवा सरकारले प्राथमिकता दिएन भन्ने गुनासो उठि नै रहन्छ। यसमा चाहिँ यो आर्थिक व्यवस्थापनको पाटो कसरी चाहिँ व्यवस्थापन हुँदैछ, के छ?
आर्थिक व्यवस्थापन पाटो चाहिँ हामीले यसो गरेका छौँ। पहिला पनि यो अवधारणा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको भए पनि अघिल्लो पटक पनि हामीले आफ्नो ढङ्गबाट यसलाई आर्थिक जोहो गर्ने जमर्को गऱ्यौँ र यसपालि चाहिँ कर्पोरेट सेक्टरलाई जोड्ने प्रयत्न गरेका छौँ हामीले। विभिन्न कर्पोरेट सेक्टरको जुन सामाजिक उत्तरदायित्व अन्तर्गतको जुन फन्ड हुन्छ होइन, यही हो।
फन्ड हुन्छ
यसरी नै हामीले हाम्रो संस्कृति निर्माण गर्ने हो, सफ्ट पावर यसरी नै जेनेरेट गर्ने हो। त्यस कारणले कतिपय राज्यकै निकायहरू पनि छन्, कतिपय अरू कर्पोरेट सेक्टर होइन, जस्तो विभिन्न चाहिँ स्पोन्सरसिप हामीले जो आवासमा स्पोन्सर खोजेका छौँ हामीले होइन, त्यसपछि बाहिरबाट विदेशी हाम्रा गेस्टहरू ल्याउनेमा त्यहाँ पनि हामीले स्पोन्सर खोजेका छौँ होइन। यसो हुँदाखेरि त आर्थिक भार त कम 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 हुँदै गयो र देखिने गरी यो हिमवत्खण्ड कला साहित्य सम्मेलन त फेरि पनि यो कन्सेप्ट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको भए पनि आयोजना चाहिँ हाम्रो साहित्यिक संस्थाले नै गरे हो नि त।
हुँदै गयो।
त्यस कारणले हामी आफैले आफ्नो बलबुताबाट गर्ने प्रयत्न गरिरहेका छौँ।
राज्यतर्फबाट त्यसरी देखिँदो गरी छैन।
देखिने भन्दा हाम्रो आफ्नो बलबुतामा हामीले जुन सामाजिक उत्तरदायित्व अन्तर्गतका जुन छ होइन, त्यसलाई चाहिँ कर्पोरेट सेक्टरलाई जोड्ने गरी हामी अगाडि बढेका छौँ होइन। र देखिने गरी सपोर्ट चाहिँ गर्दाखेरि राज्यले देखिने गरी सपोर्ट गर्दाखेरि त राज्यको अरू निकायबाट गर्छन् नि त, हामी त साहित्यिक संस्था न पऱ्यौँ होइन। जस्तो अब एकाडेमीहरू छन्, अरू प्रज्ञा प्रतिष्ठानहरू छन्, राज्यले गर्दा त्यो निकायबाट गर्ने हो, राज्यको फन्ड आउँदा त्यसरी आउने हो, तर यसमा राज्यको फन्ड त्यसरी आएको छैन, त्यसरी आउँदैन।
हुन्छ हुन्छ फुलमान सर, कार्यक्रम सम्पन्न भइसकेपछि हामी समीक्षामा बसौँला, कस्तो भयो कस्तो रह्यो भनौँ न, यसले दूरगामी हामीले सोचे जस्तो लक्ष्य अनुरूप चाहिँ कसरी अगाडि जान सकेला भन्ने विषयमा अर्को कुनै संवाद गरौँला। आजको लागि यो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यसको लागि धन्यवाद र कार्यक्रम सफलताको पनि शुभेच्छा शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी चैत 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा हुने हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलनकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गऱ्यौँ।
Thank you.
हामीसँग हुनुहुन्थ्यो कवि लेखक फूलमान बल। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।